यो देशको अवस्था कतिको हेर्नु भएको छ?
अब म भन्छु के भन्छु सर, यो जनता मार्ने कोसिस हो, अरू केही पनि होइन, होइन। अब माओवादी आए पनि जनता मार्ने नै कोसिस हो, ज्ञानेन्द्र राज आए पनि मर्ने नै हो। के बोलेको त झन् कुरै नगर, के दादागिरी जी।
दादागिरी शैली
अब उसको दुईवटा मृगौला छैन। अब जनता छोरा छोरी जस्तो जनतालाई आँसुको भल बगाएर अब आत्मा रोएर देश बेचेर दुनियाँ गरेर उसले खाइरहेछ। उसको शाखा सन्तान पृथ्वीले उसले जागिर बिजनेस धन द्रव्य पुऱ्याइहाल्यो। अब त्यो के ज्ञानेन्द्र राजा मात्रै राजा बन्नुपर्ने छ र? अब माओवादी प्रचण्ड मात्रै बन्नु पर्ने छ त? तामाङ पनि बसे हुन्छ, माझी पनि बसे हुन्छ, होइन?
कुलमानलाई होइन, कुलमानलाई एउटा जनताले चाहेका छन्, कुलमानलाई भोलि प्रधानमन्त्री बनेको देख्न चाहन्छन् जनताले, भोलि राष्ट्रपति भएको देख्न चाहन्छन्।
अनि
तर कुलमानलाई ओलीले निकालिदिएर अहिले आफ्नो सालोलाई हितमान शाक्यलाई लिएर अहिले के अरे उसको के अरे प्राधिकरणको बनाइदिइरहेछन् ल नि त।
हो राख्थ्यो, उसको राख्थ्यो। अब कुलमान घिसिङलाई त्यसरी राख्थ्यो। अब जनताले त छोड्दैन, तामाङ जाति त आधी त तामाङ जाति नै होला जनतामा पनि यो 75 जिल्लामा
होइन, तामाङ मात्र होइन, तपाईँ छेत्री बाहुन दमाई कामी सार्की पोडे दुनियाँले कुलमान घिसिङ त हाई हाई भनिरहेका छन् नि।
एउटा हाई। अनि त्यही कारणले पनि मैले भनेको कि के छ भने सरकार भने जुन पनि बने हुन्छ होइन र? अब कुलमान घिसिङलाई निकाल्यो, अब त्योभन्दा युवक केटाहरू राम्रो आउँछ, त्यसलाई निकालिदिन्छ, फेरि त्योभन्दा अर्को आउँछ, अर्कोलाई निकालिदिन्छ, होइन?
हाम्रो भन्दा पनि राम्रोलाई राख्नु पर्यो।
राम्रोलाई राख्नु पर्यो। तर त्यसरी आफ्नै के तपाईँको बाउको सम्पत्ति ल्याएर त्यो राखेको र जनताको सम्पत्ति हो, होइन? सबै जनताको सम्पत्ति हो।
नियम कानुन ऐन शासन भने त तपाईँ हामी जस्ता गरिब दुखीलाई मात्र रहेछ, यिनीहरूलाई त उनै रहेनछ।
कानुन छैन त भन्दामै अनि मैले भनेको त्यो देशको कानुन छैन। नेता भन्दामै उनीहरू नेता भएपछि हामीले धम्की लाउनु पनि मिल्ने, छ्या भन्नु पनि मिल्ने, थुक्नु पनि मिल्ने, पुलिस लगाउनु पनि मिल्ने, बढी पैसाको ब्याज खानु पनि मिल्ने,
मिल्ने, भ्रष्टाचार गर्नु पनि मिल्ने।
भ्रष्टाचार गर्नु पनि हिँड्ने, जहाँ गए पनि जे गर्दा पनि हुने, होइन? अब उनीहरूको चाहिँ अब हाम्रो अब कुलमान घिसिङलाई, कुलमान घिसिङ होइन त, घिसिङलाई अब निकाल्नु भयो, राम्रो बत्तीको मान्छेलाई निकाल्नु भयो, अब होइन जान्छ यो बेला बेलामा यो ठाउँमा त कहिले 1 घन्टा 2 घन्टा 3 घन्टा जान्थ्यो, पहिला त जाँदैन थियो।
आजभोलि तपाईँकोतिर बत्ती जान्छ कि जाँदैन? अनि
अब कति अब त्यति कुलमान घिसिङले त्यति निकालेर दिए पनि पुगेन त केपी ओली
पहिला कुलमान हुँदा जान्थ्यो कि जान्दैन?
जाँदैन थियो, त्यति जाँदैन। कुलमान आएपछि एकदम बत्तीको सुबिस्ता भयो भनेर बेलुका पनि टिभी हेर्ने, बच्चाहरू पढ्ने गर्थ्यो। अहिले चाहिँ अब कुलमान घिसिङ गइहाल्यो, बत्ती गइहाल्यो नि, अब गएको गए हुन्छ।
बत्ती पनि गएको है।
त्यसै गरेर
त्यही भएर नै जनताले परिवर्तन चाहेका हुन् कि
परिवर्तन जनताले चाहेको, अब परिवर्तन त चाहिएको, तर कुन नेता कुन सरकार कुन चाहिँ यो सरकार चलाउने, कुन यो देश चलाउने भने चाहिँ अहिलेसम्म त्यस्तो राम्रो युवकहरू निस्किनु पाएको छैन।
सरकार भन्दा पनि यो संविधान परिवर्तन गरौँ, यो तन्त्र नै परिवर्तन गरौँ भनेर जनताहरू अहिले लागि परिरहेका।
जनता त होर्ले नि, त्यो त हो परिवर्तन गरौँ भनेर त्यो हिँड्यो जनताले त। अब गर्छु भने त्यो मैले अस्ति पनि भनेको छ कि जनता नै कुन ठाउँमा जाँदाखेरि सही हुन्छ त। यस्तै मूर्खलाई भोट दिनुपर्ने, यस्तै मूर्खले जुलुसमा आऊ भन्दाखेरि जुलुस जानुपर्ने, यस्तै मूर्खको धाजा बोकेर हिँड्नुपर्ने, होइन? यस्तै मूर्खको धाजा बोकेर बाटो बाटोमा कराउनु पर्ने, होइन? अहिले त के बोलीको अब पृथ्वी नै उसको जस्तै भइहाल्यो, होइन? अब हामीले त भन्नु सक्ने केही छैन। अब हामी गल्ती नगरे पनि हामीले समाएर लगिहाल्छन्, हामीले त भन्नु कुरै छैन, बोल्नै हुँदैन।
बोल्न हुँदैन है। गणतन्त्र लोकतन्त्रमा बोल्न पाइन्छ भनेर भन्थे, खोइ त अहिले त झन् त्यो के अरे पञ्चायत भन्दा पनि खतरा, बोल्नै नपाइने अहिले त।
अब माओवादी आएर यो कुलमान घिसिङ त माओवादी आएर आएको हो नि त। माओवादी आएर कुलमान घिसिङ राख्नुभयो, कुलमान घिसिङले राम्रो काम गर्नुभयो, बत्ती राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। माओवादी आए पनि भन्यो मान्छेले माओवादी चोर, मान्छे बलिदान खाएर आएर यस्तो गर्यो भने, तर उसले बलिदान खाएर आए पनि हामी दुर्गम क्षेत्र हुनेहरूलाई राखा पेखा अलिकति बाटो खन्ने पुग्ने गराइदिनु भयो। त्यो चाहिँ हामी माओवादीहरू पनि हामी नराम्रो त भन्दिनँ, होइन? त्यो चाहिँ हामी किन हामी नै हिँड्ने छु नि त। माओवादी आएपछि यतातिर बाटो आउँछ भन्ने ठाउँमा भनेको थियो, तर आफ्नै घर कुलासम्म त बाटो पुऱ्याइदियो। प्रचण्ड आए पनि, सरकार आयो भने त उही हो, काङ्ग्रेस र सरकार एउटै हो। पहिला हामी सानो सानो हुने बेलामा एउटा पुलिस आयो भने एउटा कुखुरा काटेर खानुपर्ने, खुवाउनु पर्ने, त्यस्तै हो, भ्रष्टाचारी नै हो। माओवादीले के गर्छ, माओवादीले पनि म माओवादी हो तिमीहरूले के गर्छस् भनेर त्यसले पनि धम्केर उ गर्ने नै हो होइन, खाएकै हो।
खाएकै हो।
हामी जनताले जता गए पनि सुविस्ता छैन,
हामी जनतालाई हाम्रो दुःख कहीँ पनि जाँदैन।
जाँदैन,
सबैभन्दा हामीलाई तन्त्र जुनसुकै तन्त्र आओस् हामीलाई मतलब भएन, तर सबैभन्दा हामीलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार हामीले नेपालमै पाऊँ, नेपालमै गरी खाने बाटो होस्।
मतलब भएन। जुन मैले चाहिँ यस्तो अनुसन्धान गर्छ भने म त पढाइ लेखाइ नभएको मान्छे, म अनपढ मान्छे हो, अनपढमै बोल्छ होला, कुनै कुरा अनपढमै बोल्छ होला। मैले के लाग्छ भने ज्ञानेन्द्र राजा आए पनि यो देशमा सुविस्ता हुँदैन है, के बोल सर बसे पनि सुविस्ता हुँदैन। अब कुलमान घिसिङ जस्तो चाहिँ अलिकति प्रधान पञ्च के अरे के हुनुपर्छ अरे, प्रधानमन्त्री भए पनि त्यसले चाहिँ केही ल्याउला कि त्यसको कुलमान घिसिङ जस्तो अर्को मान्छे पनि अर्को युवक पनि आएको छन्।
प्रधानमन्त्री
त्यस्तोले चाहिँ राम्रो कस्तो रहेछ भनेर छानेर चाहिँ हाम्रै यो हाम्रो जनताले नै हाम्रो चुनेको चाहिँ सरकार राख्नु पाए चाहिँ कस्तो होला जस्तो लाग्छ मलाई त राम्रो। यो चाहिँ कुनैले पनि हामीले सुख पाउँदिनँ, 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 पाउँदिनँ।
पाउँदैन,
यति मेरो युट्युब हेर्ने भक्तजनहरू, मैले भक्तजनहरूलाई भन्छु लास्टमा हाम्रो देशमा राजा आए पनि राम्रो गर्दैन, के बोले आए पनि राम्रो गर्दैन, माओवादी पनि डाङ डाङ डुङ डुङ गर्छ, हामीले काटेरै मिल्काइदिन्छु, तिमीहरू के अर्थ म माओवादी हो भनिन्छ।
राम्रोलाई गर्न पनि दिँदैनन्, कुलमान जस्ता मान्छेहरूलाई गर्न पनि दिँदैनन्। फेरि
के अरे सरकार आए पनि हामी काङ्ग्रेस त के छ भनिहाल्छ, के पनि त झन् आफै भइहाल्यो। तर अबको युवक बाल्डिन शाहलाई, कुलमान घिसिङलाई र योभन्दा वित्तवान पढ्ने, देश चलाउने, चाइना बनाउने दिमागवालाको छोराछोरी पनि होलान् होइन। लड्नु दिनु पर्यो, सरकारले पनि चाहिँ दिनुपर्छ। यसरी गरेर सरकार अहिले आउनु, ज्ञानेन्द्र सर आउनुलाई पनि 10 वर्षै त्यसले पनि भुक्तानी गर्नै पर्छ। माओवादीले भुक्तानी गरेर आएकै हो। के बोली त झन् छोड्दै नछोड्ने भइहाल्यो। किन लोभ गरेको होला है, किन लोभ गरेको होला? हामीले हाम्रो मान्छेहरू कति बस्नुपर्ने छ है, काम छैन, आज काम छैन भयो कहाँ जानु भन्छ बिचरा। अब कुनै कम्पनी भएको भए कुनै अनि
हामी जनता नै त्यस्तै होइनौँ। हामी हाम्रो काम छोडिकन यिनीहरूको स्वार्थको लागि यिनीहरूको पछाडि हिँडेर आन्दोलन हिँडिदिनु पर्ने ल होइन त।
यिनीहरूले चाहिँ अब मैले अस्ति पनि भनेको, अब गाउँघरको बाउ पाखा आमाहरूको त के हुन्छ भने उहाँहरूलाई वडामा एउटा उठ्ने हुन्छ होइन, आफ्नो वडामा एउटा चाहिँ नेता उठेको हुन्छ, तिमीहरूलाई ल है 5-5 हजार तिमीहरूलाई आज लु तिमीहरूलाई 25,000 दिन्छु, अब काम छैन, रोजगार छैन, अब कुनै कम्पनी कुनै व्यवसाय भए पो त्यो 25,000 पनि नथाहा पाउँदा होइन। अनि लु अब लु 5-5 हजार दिन्छ, ममा आखे आउनुपर्छ कराउनुले भन्यो त्यो बुढाबुढी हो। हामी त मर्ने काल भइहाल्यो, के गरी जस्तै हो नि, मर्ने काल आउने भइहाल्यो। यस्तो हुनु हुँदैन, हाम्रो देश यस्तो भन्छ, त्यो ठिडोमिडो यस्तै हो यो देश भन्छ, दुई चारवटा बियर खान्छ, रक्सी खान्छ, मासु खान्छ, क्षतिपूर्ति गर्छ, हिँड्छ। यो देशको कानुन छैन, नियम छैन, ऊ छैन भन्छ। कानुन किन नहुनु, कानुन छ। हामी जस्तो साधनलाई समाएर लगिहाल्छन्, काम दिने होइन, जतै गए पनि काम पाउने होइन। कि विदेशको रोजगार गर्नु गयो भने विदेशमा कति नै रोएर बस्नुपर्ने छ हाम्रो नेपाली दाजुभाइ। यत्रो हाम्रो देशमा के अरे सुनको खानी ह, अरू त ल अरू पेट्रोलको खानी नहोला, त्यो पनि निस्केको छ भन्छ।
छ अहिले त उहाँ दैलेखमा पेट्रोल खाने निस्किसक्यो।
त्यसको त्यो अब पेट्रोल खानीले बनाउने होइन, सुन खानीले बनाउने होइन, औषधि खानी बनाउने होइन। अब त्यस्तो खानी खानीमा चाहिँ आफ्नो सरकारले कम्पनी बनाएको भए, विदेशको जस्तै रोजगार दिएको भए त त्यो सरकारले कसले मान्दैन, जसले पनि मान्छ नि। साधारण भनौँ न, तपाईँहरूले किन पासपोर्ट बोकेर विदेश जानु पऱ्यो त होइन? होइन, त्यसैले आफ्नो देशमा गरेको भए त हाम्रो जनताहरू किन विदेश जानु पऱ्यो? आफ्नै देशमा आफ्नै सरकार राम्रो हो, हाम्रो सरकार राम्रो हो, हाम्रो सरकार राम्रो हो भन्थ्यो नि होइन। सरकारले त सबै उठाएर अनि त्यो गाउँघरको बुढा आमाहरू अब त्यो भर्खर युवक के नमस्ते भोट हाल्नु पऱ्यो, तिमीहरूले भोट के भोलि भोट हालेन भने तिमीहरूले भोलि पर्दाखेरि कसले हेर्छ?
चुनावमा मात्रै नमस्ते गर्न जान्छन्, त्यसपछि सकियो।
तिमीहरूलाई वडामा त आउला नि, केही नाम लेख्नुलाई, तिमीहरूको बच्चाको जन्म दर्ता गर्न आउला, तिमीहरूको छोराछोरीको बिहे दर्ता गर्न आउला, तिमीहरूको चाहिँ पासपोर्टको केही गर्नु मिलाउनु आउनु पर्ला, त्यतिखेर थाहा हुन्छ भोट नहाल्नेहरूलाई भन्छ होइन। अहिले धम्क्याउँछन्, ल ल भोट माग्न आउँछ नि घर घरमा, हामी जाँदैन, जसले हाले पनि उयो हो भन्दाखेरि पर्ने दिन आउँछ भन्छ।
त्यसरी धम्क्याउँछ है।
पर्ने दिनमा हामी जस्तो गरिबलाई
कसैले हेर्दैन।
ऋण हुन्छ, धन हुँदैन, अब काम हुँदैन होइन। त्यसै कारण अब जुनै भनौँ न एउटा नगरेको कामले पनि गऱ्यो भने चाहिँ च्याप समाएर लगिहाल्छ। अनि हाम्रो अबुझ चाहिँ हाम्रो जनतै हो। जनताले भन्छ, भर्खरको केटाहरूले भन्छ ल है अब हाम्रो देश बनाउनु पर्यो, न त राजा आएर पो बन्छ कि भन्ने पनि भयो, न एमाले आएर बन्छ कि भन्ने पनि भयो जनतालाई, माओवादी आएर हुन्छ कि भन्ने पनि भयो, के बोलीले गर्छ कि भनेर पनि आश भयो। अब कसैले नगरेपछि अब कुलमान घिसिङ जस्तो निकाल्यो, अब अरू त अब कुन निस्किन्छ के हुन्छ, त्यो यो देशै युक्त पो हुन्छ कि अब के हुन्छ है।
धेरै महिना पछाडि आज कुरा गर्ने मौका मिल्यो।
हजुर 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 हजुर।
सबैभन्दा पहिला माता कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य मलाई अब अहिले म अलिकति हिँड्छु, यहाँदेखि माथितिर तलतिर पुऱ्याउनु सक्छु, तैपनि पहिलाको जस्तो जुरुक्क उठेर हिँड्नु सक्दिनँ, मनसाउँदाखेरि उठेर नाच्नु हिँड्नु सक्दिनँ। त्यही कारणले पनि मैले फुक्ने मान्छेहरूलाई त अब अर्को भाइ राखेको छ, गुरु भाइ राखेको छ, गुरु भाइले मनसाउँछ, उहाँको चाहिँ भिडियो राख्नु पर्दैन भन्छ। खासै मैले अनि यो फुकजार फुक्ने बुट्टी लाउने चाहिँ आफूले बसेर पनि गरेको छ। त्यसको पनि मैले यो मेरो चाहिँ भक्तजनलाई, मेरो दर्शकहरूलाई कति मलाई माया गर्ने, मलाई फलो गर्ने दाजुभाइ दिदीबहिनी देश परदेशलाई मैले एउटा भिडियो राख्नु सकेको छैन होइन। अबदेखि चाहिँ मैले सुरु गरेको छ। हजुरहरूलाई धेरै धेरै सम्झेको छ। म युट्युबको मेरो चाहिँ देश परदेश मेरो दिदीबहिनी दाजुभाइ, अब मेरो परदेशी भए पनि मैले नचिनेको भए पनि मलाई माया गर्ने फलो गर्ने गरिरहेछ। कहाँ गयो के भयो भन्ला। मातालाई अलिकति खुट्टा फ्र्याक्चर भएर मलाई फ्र्याक्चर त के हुनु, मेरो खुट्टा फन लडेको पनि होइन खासै म होइन, लडेको पनि होइन, ठोकेको पनि होइन, यति हिँड्दै हिँड्दै खुट्टा फन्केर खुट्टा भाँच्यो।
हजुर।
खुट्टा भाँच्दाखेरि मेरो स्टेल राखेर अपरेसन गरेँ। अपरेसन गरेर अहिले म हिँड्छु, अलिअलि हिँड्नु सिक्दैछु होइन। अहिले चाहिँ डक्टरले हिँड्नु, अब हिँड्ने बेल भयो भनेर मलाई भन्छ। म चाहिँ डर लागेर, धेरै डर लाग्छ दाजुभाइ दिदीबहिनी मलाई। अनि मेरो भिडियो पनि मैले राख्नु सकेको छैन, त्यही भएर मैले हजुरहरूलाई धेरै धेरै सम्झेको छ। सेतिदेवी माताको तर्फबाट तपाईँहरूलाई नयाँ वर्षको जुन बुद्ध भगवान, जुन श्री शङ्कर भोलेनाथ गुरुले रक्षा गरून्। हाम्रो तामाङ जातिको भए गुरु रेम्बर्चे, टुल्कु रेम्बर्चे, छैगु रेम्बर्चे सङ्घे भन्छ, लाख कन्जी सोम भन्छ, यो कन्जी सोमले रक्षा गरोस्। मेरो चाहिँ नयाँ वर्षको शुभ छ हजुरहरूलाई सबैलाई।
ढिलै भए पनि।
ढिलै भए पनि देश परदेश जहाँ मुलुकमा हेर्छन् मेरो भाषामा आउँछ, कुनैको इङ्ग्लिस होला नबुझ्ने होला, मलाई माया गर्ने मलाई फलो गर्नेलाई सबै यो वर्षमा बुद्ध भगवान्को जस्तो टुल्कु छेगु बुद्ध भगवान्को जस्तो श्री शङ्कर भोलेनाथको रूप लिएर जहाँ पनि आफू अगाडि बढ्ने ठाउँमा राम्रो होस् भनेर शुभ पाउनुहोस्, मलाई त्यही भन्न चाहन्छु मेरो भक्तजनहरूलाई, मेरो दर्शकहरूलाई।
जस माताले जस अहिले सबै भक्तहरूलाई थाहा छ माता अलिक बिरामी हुनुहुन्छ होइन, खासै राम्रो सेवा दिन पाउनु भएको छैन र नगरी नहुने भक्तहरूलाई कमी पनि गर्नु भएको छैन होइन।
हजुर हजुर हजुर। छैन छैन यहाँ।
एकजना मान्छे नै राखेर अर्को एकजना सहायक झाँक्री राखेर तपाईँले काम गरिराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ होइन है।
हजुर हजुर। राखेर छ छ सर छ, त्यो त छ।
अनि माताको यो स्टार्टिङमा थोरै भनिदिउँ, माताको चाहिँ यो पूजा बिग्रिएर
पूजा बिग्रियो। म यो पनि म भक्तजनलाई
खुट्टा यस्तो हुनुको कारण चाहिँ
म भन्न चाहन्छु, कस्तो भयो भने मैले अब एक मेरो आफ्नै गुरुसँग म बिहानदेखि नै मेरो मनमा खुल्दुल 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 भइरहेको थियो। अनि मलाई मन सुहाउने बेलामा मलाई एउटा महादेवको शिला छ, मलाई यो ढुङ्गै भनौँ न होइन, मलाई चाँदीको पनि होइन, म कुनै तामाको पनि होइन, मलाई किन महादेवकै शिला राखेर म जुन मनसाको ठाउँमा थरथरीको व्यथालाई थरथरी हुन्छ, महादेव साँची राखेर नमुना बनाएर राखेर त्यो गर्ने पूजा गर्थ्यो। म नाच्दै नाच्दै आउँदाखेरि त्यो महादेव नाग्नुभयो, मैले मेरो खुट्टाले छोएँ भनौँ न त्यो मूर्तिलाई। छुँदाखेरि आमै मलाई के हुने हो कि भने जस्तो मलाई लाग्यो है। अनि लाग्दाखेरि एउटा व्यथा थियो, जम काटेको मैले 90 वर्ष आमाको जम भने चाहिँ हाम्रो भक्तजन दर्शकहरूले के भन्छ, जम भने चाहिँ जै जन्मदेखिको भविष्यसम्मको जन्मकुण्डलको जन्म रेखाको जन्मभूमिको हेर्दाखेरि चाहिँ उहाँ आमाको के 90 वर्षको आमाको चाहिँ के निस्क्यो भने जोखाना मलाई के निस्क्यो भने रोग छैन, तपाईँको रोग छैन।
हजुर
उहाँ एकछिन होस आउने एकछिन होस जाने हुँदो रहेछ है, एकछिन होस जाँदा एकछिन होस जाँदो रहेछ। अनि मेरो आमालाई 90 वर्षको आमालाई के भयो भन्ने चाहिँ हुन्छ नि। अब डक्टरले त हो बुढी मान्छेको अब गिदी पनि घट्छ, पानी पनि घट्छ, बुद्धि पनि घट्छ भने त हाम्रो डक्टर साहबले पनि भन्नुभएको छ, जुनै हस्पिटलमा गए पनि त्यो पनि हो डक्टर साहब। अनि खाना नरुच्ने रे, अनि खाना नरुच्ने ओछ्यान गोछ्यान बस्ने भने मैले जोखाना हेर्दाखेरि उहाँ आमाको दिन दशा छ, ग्रह छ, आमाको जमखड्को छ भनेर चाहिँ मैले जमखड्कोलाई यो जम काट्ने बेलामा मैले अब हुनु त तामाङ भाषामा आउँछ मेरो त्यो देउताको चाहिँ होइन बोली, अब त्यो तामाङ भाषामा आउँदाखेरि उहाँको जम काटेर मैले चाहिँ के दिएको छ भने अब म भक्तजनलाई पनि म सुनाउँछु, यो धरती माटोमै जन्मेर धरती माटोमै हामी मर्नु छ र जन्मेर धरतीमै सेलाउनु छ, गङ्गामै सेलाउनु पर्ने छ भन्दाखेरि चाहिँ मैले काटमार पनि गर्दैन, मैले केही गर्दैन। अब कुनै लामा झाँक्रीले के गर्छ कसो गर्छ, जम काटेर कुनैले त्यत्तिकै पठाउँछ, यो चाहिँ पठाउनु नहुने खालको धरती माटोलाई नै उहाँलाई सक्लै त्यत्तिकै दिनुपर्ने, काट्नु पनि नहुने, दिनु काट्नु पनि हतियार पनि लाउनु नहुने, उहाँलाई छोडिदिनु पर्ने होइन, छोडिदिनु त अलिक खाल्डो खनेर उहाँलाई अलिक पुरिदिनु पर्ने, मान्छेको साटो कुखुरामा सारेर चल्लामा सारेर दिनुपर्ने। त्यसले चाहिँ भनौँ न अलिकति मान्छे मरेको मान्छे लगेको जस्तै गरेर जम काटेर दिनुपर्ने बेलामा नाच्दै आउने बेलामा मलाई एउटा महादेव मैले आफूले राखेको महादेव आफूले नाचेर आउँदाखेरि छोइदियो मेरो दाहिने खुट्टाले, भाँच्ने खुट्टाले छुँदाखेरि यही यसैले छोएको, यो भाँच्ने खुट्टाले छोएको।
ए त्यही खुट्टाले छोएको है?
अनि मलाई झसङ्ग भयो, मलाई केही हुने हो कि भनेर मैले फेरि भगवान्सँग प्रार्थना गरेँ, श्री शङ्कर भोलेनाथ गुरु जय शम्भु गुरु गोरखनाथ, मलाई क्षमा माफी देऊ, मैले छुयो, अघि मैले बाचा गरेर राखेको थियो, मैले छुयो भनेर मैले फेरि शिलालाई नै मैले ढोकेँ, शिलालाई नै ढोकेँ, मैले ढोकेको थाहा भयो, बिहानैदेखि नै मलाई थाहा भएको, बिहानदेखि केही हुन्छ केही हुन्छ भने।
ए तपाईँलाई पहिला नै थाहा भइसकेको थियो कि मलाई? ए
अनि सधैँ म यही मन्दिरमा बस्थेँ, पूजासुजा गरेर रात हुन्छ घरमा नजाने भनेर बस्थेँ। त्यो दिन मलाई बस्नु मन लागेन। अब मेरो यो अब मैले भक्तजनलाई पनि भनेको छ, एउटा कोडिलो कृषि पम्प थियो मेरो, अब कृषि पम्पको साग अब धेरै भयो, लानु पऱ्यो भनेर मैले ट्याम्पोमा राखेर लगेको। अब यो नागादेश भन्ने यो ठिमी चोकमा लगेर राति 2 बजी बेचेँ। अब बेचेर 2500को सामान बेचेर म घर फर्किन्छु भन्दाखेरि मेरो चप्पल यस्तो भयो क्या, चप्पलमै खुट्टा यस्तो भयो।
ए
यस्तो भएपछि म भुर्लुक्क पनि लडेन, म फर्लक्क पनि लडेन, खुट्टा यसो फन्केर दिएँ, करेप्प भन्यो खुट्टा।
ए
अनि करेप्प भनेपछि म थपक्क बस्यो, खुट्टो भाँच्यो मेरो भनेर थपक्क म बसेँ। बस्दाखेरि यसो छाम्दाखेरि खुट्टा फन्क्यो, फन्केर आफ्नो खुट्टा आफूले मिलाएँ, मेरो खुट्टो भाँचेको रहेछ भनेर म आफूले मिलाएँ।
ए
यस्तो बाङ्गिएको खुट्टा आफूले सोझाएँ।
ए
सोझेपछि अनि यही यस पोखरी थियो, यो पोखरीले बाँध्यो। बाँध्दाखेरि अनि मैले भने मेरो खुट्टो भाँच्यो, म लडेको पनि होइन, खुट्टो फन्केर म करेप्प गयो भनेर मैले मेरो श्रीमानलाई भने मैले। अनि भन्दाखेरि होइन उहाँको खुट्टा मर्केको तपाईँको भनेर तान्नुभयो।
ए
अनि अर्को दुईजना भाइले पनि दिदी यो त मर्केको हो, यो लडेको तपाईँको यो भाँचेको होइन मर्केको हो, यो तान्दाखेरि मिलाउँदाखेरि ठिक हुन्छ भनेर दुईजना केटाले यो माथि समायो, उनीहरूले तल ताने क्या।
ए
तान्दाखेरि त उहाँहरूले त अब बल, छोरो मान्छेको बलले तान्दाखेरि मेरो यो गिट्टी नै आयो क्या, गिट्टी नै आएछ भनौँ न, यो कुर्कुच्चोको गिट्टी नै आएछ।
ए ए
उनीहरूले नतानिदिएको भए त ठ्याक्क त्यो अब त्यो भाँचे पनि ठ्याक्क डक्टरले जोड्दाखेरि त मेरो त्यो ट्याक्क मिल्थ्यो, अहिले म हिँड्नु सक्थेँ। उहाँहरूले तिनजनाले एउटाले माथिसम्म एउटा तल तान्दाखेरि त यो गिट्टी निस्क्यो।
ए
अनि मेरो खुट्टो भाँच्दै माथि झन् तानेर तिमीहरूले बिगारिदियो भनेर गाली गर्यो। गाली गरेर अनि होइन ल भाँचेकै रहेछ भन्यो उनीहरूले। अनि मलाई गाडीमा हालेर लग्यो हस्पिटलमा है।
अब माता जस्तै तपाईँको 2-3 महिना भइसक्यो है अहिले,
त्यस्तो भयो मलाई। अब ठ्याक्कै यो 5 गते 2 महिना भयो सर।
5 गते 2 महिना भयो।
5 गते 2 महिना।
तर माछा मासु खाइदिएको भए अलिक चाँडै ठिक हुन्थ्यो भन्ने पनि भन्छन् डक्टरहरूको नै सल्लाह दिन्छन् होइन?
डक्टरले
तर तपाईँले चाहिँ माछा मासु खानु हुँदैन है?
मैले डक्टरले भनेको माछा मासु टन्न खानु, यो झोल रसहरू खानु, सबभन्दा यो खसीको खुट्टाको सुपहरू लिएर कुखुराको अन्डा बिहान लोकल अन्डा खानु, त्यसैले तपाईँलाई अनि गेडागुडीको झोल खानु भनेको। अहिले मैले यो भगवान् आएकोदेखि मैले योभन्दा बचाउन मैले खाएँ होला आमाले दिएर। अब मैले सम्झेकोदेखि अब थाहा भएदेखि मैले खाएन।
कति वर्ष भयो तपाईँले यो माछा मासु नखाएको?
मैले भयो होला अहिले भनेपछि झन्डै मैले 30 वर्ष जति भयो होला, 30 वर्ष भयो।
30 वर्ष जति भयो है। आजभोलि खान मनै लाग्दैन है?
खानु मन लाग्दैन मलाई। डक्टरले चाहिँ अनि सबैले भन्छ माछा मासु खायो भयो तिमी छिटो हिँड्नु सक्नु, हिँड्नु पनि सक्ने रहेछ, खायो भने हिँड्नु पनि सक्ने रहेछ है। अब मैले नखाएपछि म अनि खुट्टो पनि चल्नु नसक्ने भयो। अब खानु त गेडागुडी खायो, फलफुल ल्याएर पनि खायो, तर त्यसले अलिकति शक्ति दिनु त दियो, उसको शक्तिले योसम्म त हड्डी त जोड्यो। हड्डी पनि डक्टरले एक्सरे गर्नुभयो, जोड्नुभयो, जोड्यो। अब हिँड्नु तपाईँ भन्छ। मलाई आफैलाई डर लागेर हिँड्नु टेक्नु सक्दैन, खुट्टो सुनेको हुन्छ, फिल हुन्छ, फेरि भाँच्छ कि मेरो खुट्टा, फेरि लड्छ कि मेरो खुट्टा भनेर एकदम डर लागेको हुन्छ।
ए ए
अनि त्यही कारणले पनि मैले यो बेलासम्म एउटा भिडियो राख्नु सकेको छैन।
अब जस्तै माता तपाईँ जस्तो 30-35 वर्ष भइसक्यो तपाईँ यो क्षेत्रतिर लागेको, तपाईँलाई शरीरमा देउता आएको होइन,
हजुर हजुर हजुर
तपाईँको त सानो एउटा मिस्टेकले गर्दा यो हालत भयो।
हजुर हजुर
तर जतिपय केही मान्छेहरू अहिले त काठमाडौँमा व्यापार गरिरहेछन् क्या, एउटा सटरमा एउटा लिने, झाँक्री भन्ने, ठग्ने, दुनियाँदारी गर्ने गर्छन्।
हजुर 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 हजुर।
त्यस्ता मान्छेहरूले किन बुझ्दैनन् भोलि थोरै मिस्टेक भयो भने ओहो यो त ज्यानै पनि जान सक्ने सम्भावना रहेछ नि त यो त होइन?
ज्यान जान्छ नि मिस्टेक भयो भने त झाँक्री झाँक्री नै हुन्छ।
अनि त्यस्ता मान्छेहरूले अनि किन बुझ्दैनन् त माता?
अब सबै अहिले त नेपालमा भनौँ न, नेपालमा सबै झाँक्री मातै छन् है। अब जुन सटरमा गयो भने झाँक्री मातै छन्।
छन्।
अब केटी मान्छे मन्दिर गयो भने केटी मान्छे अब कामेकै हुन्छ, त्यो चाहिँ सत्यकै देउता हो है, म चाहिँ त्यो भन्छु। अनि किनभने चाहिँ मन्दिरमा गएर अब काम्नुहुन्छ नि, मन्दिरमा अब भगत थानमा गएर जाँदाखेरि काम छ, महादेव थानमा जाँदाखेरि काम छ, अथवा अब दक्षिणकाली अथवा मनोकामना।
होइन होइन, अहिले उहाँहरू त एउटा देउता आएको मान्छेहरू हो होइन,
हजुर हजुर, त्यो चाहिँ सत्यको देउता क्या, त्यो चाहिँ सत्य हो।
काम्ने मान्छेहरू जुन हुन्छन् नि, काम्दैनन् उनीहरू, म ज्योतिष भन्छन्,
हजुर हजुर, ज्योतिष भन्छ त्यो चाहिँ।
अछिता हेराउँछन्, दुनियाँदारी गर्छन्, अर्काको स्वास्थ्यमा खेलबाड गर्छन्, पैसाको लागि दुनियाँदारी नाटकहरू गर्छन् होइन।
हजुर हजुर, पैसाको लागि
यस्ता व्यक्तिहरूले बुझ्न जरुरी छ कि छैन यो काम भने डेन्जर काम हो होइन, अलिकति होइन अरूको स्वास्थ्यमा पैसाको लागि नगरौँ होइन, एउटा ज्यानको जोखिम पनि छ यो काममा भनेर यस्ता मान्छेहरूले बुझ्दैनन्।
डेन्जरै हो यो काम त, डेन्जरै हो। हजुर हजुर हजुर, नगरौँ त्यो। हजुर हजुर हजुर।
यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने, भन्नु त मेरो खुट्टो भाँच्यो, माताले के गल्ती गरेर त्यस्तो भयो भनेर मलाई भने, मैले अघि पनि भनेको छ, मैले आफू नाता नातै महादेवको शिलालाई मैले नाग्यो, छुयो, छुँदाखेरि मेरो बिहानदेखि नै मेरो मुड खराब थियो त्यो दिनमा। मलाई भगवान्ले मलाई जोखाना पनि भनेको थियो जनै पूर्णेको दिनमा, मलाई तिमीलाई चोखो निदो गर्दिनँ, तिमीलाई म लङ्गडा पारिदिन्छु भनेर भन्दाखेरि मैले वास्ता गरेन, पहिला नै भनेको, मैले भनेको, मैले जोखानामै मेरो देवी आएरै भनेको।
ए पहिला नै थाहा भइसकेको थियो तपाईँलाई? तपाईँलाई सपनामा आएको थियो कि अथवा जोखानामा?
अनि म कामेर भन्दाखेरि आ भगवान्ले भनेको कुरो म आफूले आएको भगवान्लाई पनि मैले आफूले नै विश्वास गरेन भनौँ न, आउँछ काम छ भन्छ नि भगवान्ले भनेको मैले फिल भयो।
ए
अनि जनै पूर्णेको भदौ पूर्णेको दिनमा त्यस्तो जोखाना आएको मलाई। अब अस्ति आएर मङ्सिर महिनामा कि कुन पुस कि मङ्सिरमा मेरो खुट्टो भाँच्यो, माघ महिनामा के अरे होइन, फागुनमा होला के अरे, फागुनमा मेरो खुट्टो भाँच्यो।
फागुनमा, फागुनमा
अहिले चाहिँ म भगवान्माथि झन् म आफूले नै आएको सेती देवी, म आफूले आएको धुपबत्ती, म आफूले नै आएको जोखाना, म आफै आफै नै पनि जिउमा आउँछ काम छ भन्छ नि, हावा भन्छ त्यो त भनेको भनेर म आफूले विषय लागेन।
विश्वास लाग्थेन।
अनि मलाई भनेको जोखाना ठ्याक्क मिल्यो पनि। अब महादेवको शिलामा म नाच्दै घुम्दै आएको बेलामा महादेवको शिलालाई छुयो, छुएर पनि माफी प्राप्त मागेर पनि मलाई पार दिएन भगवान्ले होइन। नदिँदाखेरि मेरो खुट्टा यस्तो भयो। अनि मैले भन्छु कि जैसी पण्डितहरूलाई उनीहरूले भनेको लेखेर ल्याएको पण्डित त एउटा जैसी भनौँ न, एउटा भन्छ एउटा जैसी पण्डित लामा धामी डक्टर त हुनैपर्छ भन्दाखेरि उहाँहरूले ल्याएको ठेलालाई, उहाँ पण्डितहरूले बनाएको ठेलालाई अरूले पनि पढेर, अरूले पनि सिकेर चाहिँ धेरै माता झाँक्री भयो हाम्रो देशमा। त्यही कारणले पनि ठगी हो यो माता झाँक्री भन्ने हुन्छ। तर तिनीहरूलाई के हुन्छ भने यताबाट पैसा आएको हुन्छ होइन, अब उताबाट जान्छ है।
अर्कोतिर जान्छ।
अब अर्को त कुरो व्यापार बनाए।
अहिले व्यापार बनाए।
अब मेरो त त्यो महादेव छुँदाखेरि यत्रो घाटा लाग्यो भने है, मैले त महादेव नाता नाता आफ्नै बनाएको।
होइन, फेरि तपाईँले जसरी यसरी पूजाआजा मजासँग गर्नुहुन्छ नि, तर ती व्यक्तिहरूले त्यसो गर्न जान्दैनन्, उनी मुखले बोलेर मात्रै खाइरहेछन् क्या।
हजुर, त्यो उनीहरूले मैले चाहिँ के भने, मैले चाहिँ मेरो जुन त्यो कुरो पनि म भन्छु, त्यो कुरो पनि त्यो आमालाई विषेक भयो, त्यो आमा अहिले नाचेर हिँड्छ। म यो आमालाई लिएर आऊ भन्छु इन्टरभ्यू दिनलाई एक दिन। त्यो मैले मनसाको मेरो खुट्टो बाँध्ने दिन मनसाको आमालाई यो दिदीको आमा हो त्यो माथि मुडेको। अब मैले भन्छु त्यहाँबाट चाहिँ सर भक्तजन सबै झाँक्री लामा, अब 2 क्लास पढेको लामाले पनि, म झाँक्रीले मात्रै भन्दिनँ, 2 क्लास पढेको लामाले पनि म लामा हो भनेर सबै हामी भक्तजनलाई नै काम गरेर खाएको छन् बिचरा। उसले पनि एउटा कला निकालेर होइन। अब जैसी पढ्नु नजानेले पनि यहाँ रुद्राक्ष माला बेर्छन्, उसले पनि भगवानै बनेर अब खान्छन्। अब खानु त खायो अरे यो जुनीमा त उसले सम्पर्क होला, पुग्छ, 3 पुस्तालाई पुग्छ, 3 पुस्ता पछाडि फेरि त्यस्तै हुन्छ अरे।
तर त्यस्ता व्यक्तिहरूले गर्दा तपाईँहरू जस्ता यस्तो सच्चा व्यक्तिहरूलाई, सच्चा माता झाँक्रीहरूलाई अप्ठ्यारो परेको छ कि छैन?
हजुर हजुर, अप्ठ्यारो त कति पर्छ पर्छ नि, उनीहरूले बिखा काम गरिदिन्छ, माता ठग भन्छ, झाँक्री ठग भन्छ, ठगेर खानलाई बसेको भन्छ। अब हुनु त मलाई पनि के लाग्छ भने उहिले सत्ययुगमा आउने बाजे बज्यैहरूलाई चाहिँ गाउँघरमै खेतीपाती गरेर झाँक्री वर्षमा एकचोटि तीर्थमा गएर हुने। अहिले चाहिँ यो देश नयाँ नै कम्प्युटर नयाँ नै जमाना आएर सटर लिएर अब अर्काले त गर्दो रहेछ, हामी पनि गराउन भनेर हामी पनि सटर लिएर देखासी गरेर देखाएर सबैले राखेपछि आफूले पनि राख्नु पऱ्यो नि त होइन, होइन त।
देखासिकी।
अनि आफूले पनि राखेर ल त भक्तजनकै सेवामा बस्नु पर्ने रहेछ नि त, हामी पनि सबैले त गर्दो रहेछ, म पनि गराउन भनेर चाहिँ हामी अब भगवान्ले नै यही भनेर रुचेर आएको रहेछ, बसौँ।
तपाईँहरूलाई त भगवान्ले दिएको हो, जुन नगर्ने व्यक्तिहरूले गर्दा चाहिँ तपाईँहरू जस्ता एउटा सक्षम व्यक्तिहरूलाई, तपाईँहरू साक्षात् भगवान्को त तपाईँहरू भक्त हो होइन, तपाईँहरू जस्ता व्यक्तिहरूलाई अप्ठ्यारो पर्छ।
हजुर। अनि
त्यस्ता व्यक्तिहरू सजग रहन् र त्यस्तै विश्वास गर्ने मान्छेहरू पनि क्या उस्तै क्या, त्यस्ता मान्छेहरू पनि अलिकति सजग रहौँ, त्यही नै हो नि त माता।
उस्तै अब मैले चाहिँ भन्छु, के भन्छु भने जुन अब अहिले झाँक्री नहुने पनि झाँक्री हो भनेर चाहिँ अब सबैले अब भनौँ न कुनैको, अब म त पढ्नु, म त मैले पनि भनेको छ भक्तजनले, मलाई पढाइ लेखाइ मलाई केही छैन, मोबाइल नम्बर 97498426 यो भन्नै भनेर मलाई सिकाउनु भयो, त्यो एउटा आउँछ, मलाई लेख्न आउँदैन। मलाई त्यो अब टिकटक भनेको राखेर चाहिँ आफै जान्यो होइन, त्यो नम्बरहरू चाहिँ आफैले आफैले जान्यो, 1 2 3 4 भनेर आफैले जान्यो। तर यो मोबाइल खेल्ने या यो के अरे युट्युबमा बसेर काम गर्नेहरूले चाहिँ भक्तजनको पैसा कति खायो खायो, बिचमा खायो होइन, खाउन् खाउन्, सल्लाह सुझाव हो।
खायो खायो, अब छोडिदिउँ माता, अब खानेले खाउन्, एउटा सल्लाह सुझाव हो होइन, तर एउटा के अरे साक्षात् तपाईँहरू जस्तो देवीहरूको लागि चाहिँ अप्ठ्यारो नपारिदिउन्, माताको नाममा एउटा ठगी धन्दा नगर, सत्य गर, आफ्नो मेहनतको खाऊ होइन, त्यही नै भनौँ।
हजुर हजुर, मेहनत गर। हजुर,
अब यस्ता कुराहरू छोडिदिउँ माता। अब चाहिँ के भनौँ भने नि, तपाईँलाई बढी नेपालबाट भन्दा विदेशबाट तपाईँलाई फोनबाट,
मलाई त नेपालको दिदी बहिनी भन्दा पनि मेरो विदेशकै हो, मेरो त विदेशकै हो।
विदेशतिरबाट तपाईँले जस्तो अहिले सेवा कसरी दिनुभएको छ, दिनुभएको छ कि छैन विदेश?
मैले सेवा अहिले मैले मेरो यो खुट्टो भाँचेर पनि इन्डिया, जापान, युके तर मेरो त्यो आउनेलाई मैले सकि नसकी पूजा गरेँ। पूजा गरेर के गर्ने, मैले पहिलाको जस्तो गरेर अलिकति ठामेर अब चाहिँ सक्छु, ठामेर बसेर काम्नु पाएन, मैले देखाउनुलाई आफूले गर्नु पाएन, भाइले अरायो, तैपनि मैले उहाँले पूजा गरेपछि म मोबाइलबाटै फुक्छु। 3-4 जनालाई त त्यो फुक्नेमा लाइन्छ, माता लु तपाईँ आउनु न, तपाईँले उ गर्नु न भनेर मलाई भन्छ। अझ पनि उनीहरूलाई ग्याप राखिदिएको छ, मैले फोन नगर है अहिले मलाई अलिक सन्चो छैन भनेर म भन्छु होइन। मेरो चाहिँ प्राय विदेश विदेश टाढो टाढो, एउटा जापानको बहिनी त्यो आफै बिरामी भएर मरिसकेको सिस्थ भएको, उहाँलाई निकै पार्यो। अब कतिपय दिदीबहिनीहरू भोलि पर्सि आउँछ भनेछ, उनीहरू अब आउने नआउने आफ्नो ठाउँमा छ होइन। प्राय मेरो विदेशकै हो, विदेशकै फोनबाटै।
विदेशतिर फोनबाटै तपाईँहरूले प्राय
अहिले कहिले यो झापा मरङतिरको भन्दा पनि मेरो जापान, युके, इन्डिया, जापान अनि त्यसको बढी हुन्छ, अनि ओखलढुङ्गा त्यस्तो हुन्छ। अब मैले पूजा गर्ने, कोही फोटोको पूजा गर्ने, त्यसले मैले फेरि फोटोहरूको 20-22 दिनसम्म काम गर्नुपर्छ, मैले दोहोऱ्याएर गर्नु पाएको छैन है।
प्राय माता विदेशतिरबाट प्राय फोनबाट आउँछन् नि, फोनबाट आउने मान्छेहरूको खास समस्याहरू कस्तो कस्तो खालको समस्याहरू ल्याएर आउँछन् माता?
हजुर, समस्या कस्तो हुन्छ भने कुनैको समस्या काम्ने समस्या हुन्छ, हस्पिटलमा गएर जति दबाई खाए पनि जति डक्टर चेक गरे पनि निको नहुने, काम्ने, बौलाउने धत्तो नै आउँछ है। कुनैको पेट सुन्निने, कुनैको अब पखाला लागेर 5 वर्षसम्म पखाला लाग्ने, पखालै नबस्ने व्यथाहरू हुन्छ। कुनैको चाहिँ घरमा झै झगडा हुने, वाद विवाद हुने आउँछ, छुट्टिने त्यस्तो आउँछ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड छुट्टिने,
कुनैको चाहिँ आफूले काम गर्दाखेरि भनेको जस्तो कुनै काठमाडौँ नेपाल आउँछ भन्दा पनि त्यहाँबाट भिसा नपाउने, त्यस्तो भिसा लगाएको घर आउनुलाई अब भिसा पाएन घरमा आउनुलाई भन्ने आउँछ। कुनैको घरमा उनीहरू विदेश बस्छ, घरमा बस्नेलाई शत्रुहरू आउने, शत्रुहरूले मार्छु काट्छु भन्ने शत्रुहरू आउँछ रे। त्यो शत्रुहरूको बारेमा के गर्नुपर्छ माता भनेर भन्छु। शत्रुलाई निभाउनु मिल्छ, शत्रुलाई ब्रह्म विष्णु महेश्वर हो, विष्णुलाई निभाउनुलाई पानी ल्याएर हालिदिने हो, त्यसमा पूजा गर्नुपर्छ, जहाँबाट शान्ति भएर जान्छ भनेर गर्छु है। त्यस्तो पूजाहरू आउँछ, काम त बनिरहेछ।
तर काम चाहिँ बनिरहेको हुन्छ।
अनि वीर मसानको त अब त्यो त मान्छे
त्यस्तो अहिलेसम्म कुनै मेरो कामै बनेन माता भनेर कोही कसैले भन्नुभएको छ कि छैन?
छैन, अहिलेसम्म त मलाई भनेको छैन, छैन छैन
त्यस्तो छैन है। जस बाहिरबाट, चाहे बाहिरबाट होस् चाहे नेपालबाट होस्, जहाँबाट भए पनि सकेसम्म चाहिँ यहीँ आउँदा झनै राम्रो होइन।
छैन छैन। हजुर,
यदि यहाँ आउन सक्नु भएन केही समस्याले गर्दा अथवा भ्याली बाहिर हुनुहुन्छ भने फोनबाट पनि यहाँ काम हुन्छ, राम्रै हो
काम हुन्छ, म यहीँ सुतेर बस्ने हो, मेरो भिडियो कल आउँछ, म यसरी लम्बा चार्छु, म कल भिडियो वाट्सएपबाट हुन्छ, म सुतेर बसेको छ माता, यसरी खुट्टा भाँचेर सुतेर बसेको छ, पूजा भनेको भाइले लगाइदिन्छ।
ए भिडियोबाटै कल हुन्छ, भिडियो कलबाटै उपचार हुन्छ है।
अनि खर्च कति चाहिन्छ माता भनेर भन्छ क्या कुनैले मलाई, तपाईँको इच्छा राख्नु, तपाईँहरूको इच्छाले राखिदिनु मलाई, तपाईँको इच्छाले हाल्नु, तपाईँको इच्छाले राख्नु, तपाईँको खुसीले राख्नु, म यति पनि भन्दिनँ उति पनि भन्दिनँ भन्दाखेरि कुनैले 10-12 हजार हालिदिन्छ, कुनैले 15-16 हजार हालिदिन्छ, माताको खुट्टो भाँचेको रहेछ भन्छ, कुनैले अब 8-9 हजार हालिदिन्छ, कुनैले अस्ति दोहोऱ्याएर पूजा गर्नेले फेरि 5 हजार पनि मलाई जुस ल्याएर खानु भनेर चाहिँ मेरो ओखलढुङ्गाको भाइले मलेसीबाट हालिदिएको छ है त्यो पैसा। अनि त्यसरी मलाई दिएको छ।
कसैले हाल्दै हाल्दिँदैन, तपाईँभन्दा पनि कोही पीडित हुन्छ।
कुनैले हाल्दैन, कुनैले चाहिँ के भन्छ, कुनैले चाहिँ माता त्यहाँ आएपछि त हजुरले स्याउ खाने कि केरा खाने कि तपाईँलाई मोबाइल चाहियो कि के के छ म ल्याइदिन्छु भने हजुरको खुसी म ल्याऊ पनि भन्दैन, मैले स्याउ पनि ल्याऊ भन्दैन, मलाई केही पनि चाहिँदैन, तपाईँहरूले सन्चो होस् भनेर यही भिडियो कलबाटै म भनिदिन्छु उनीहरूलाई चाहिँ। त्यसै कारणले अहिले पनि 2-3 जना त रिसाएर बसेको होला। अस्ति भिडियो कल आएको, अस्ति बेलुका मैले आज म सन्चो भएन, एकदम गाह्रो भयो भनेर मैले गरेन होइन। त्यस्तो भइरहेको छ। अब मेरो चाहिँ धेर जस्तो यताको पनि आउँछ, यताको पनि पहिला चाहिँ फोन गर्थ्यो, अहिले त लोकेसन थाहा भएछ, फुत्तो फुत्तो आउँछ। अनि अहिले माता ए माता बिरामी रहेछ माता भन्छु म, मैले सक्ने कुरो म खाटमा बसेर पनि फुकिदिन्छु भनेर चाहिँ मैले बच्चाहरू आमाहरूलाई अनि एउटा गुरु भइरहेको छ पूजा गर्नलाई। अनि मैले भिडियो चाहिँ टिकटकमा पनि त्यति म काम्नु सकेको छैन, नाच्नु सकेको छैन, मैले राखेको छैन।
अब चाहिँ भोलि यो भिडियो, तपाईँको भिडियो हेरेर कोही तपाईँका भक्तहरूले ओहो माता चाहिँ ठिक हुनुभएछ है, अब चाहिँ जाउँ भनेर आउने व्यक्तिहरू अब चाहिँ आउँदा हुन्छ नि? अब तपाईँले गर्न सक्नुहुन्छ?
अब त आयो हुन्छ पनि। उहाँहरूले अब मेरो युट्युबमा भिडियो पनि देखाएको छैन, मेरो टिकटकमा फेसबुकमा पनि राखेको छैन। अब चाहिँ म राख्छु पनि होइन, राख्छु पनि।
हजुर।
अस्ति खिच्नु त खिचेर राखेको छ मैले होइन, तैपनि मलाई नै गाह्रो भएर राखेको छैन। मैले आज एउटा सिर्फ आज एउटा राखिदिएको छ टिकटकमा, आज एउटा राखिदिएको छ त्यो सातु बोलाको।
ए
अनि त्यही भएर आउनु मिल्छ। अब कुन ठाउँबाट हेरेको छ, मलाई विश्वास गर्नेहरू मेरै कहाँ आउनुपर्छ भन्ने होइन, मलाई विश्वास गर्ने, मलाई माया गर्ने, मलाई अब मनपर्नेहरूले मलाई पूजै गर्न आउनु पर्दैन, त्यहीबाट सोधे पनि हुन्छ।
तपाईँलाई विश्वास गर्नेहरू।
मैले यहाँबाट फुकेर निको हुन्छ भने तपाईँहरूलाई मैले भिडियो कलमै फुकेर दिन्छु, धुप बालिदिन्छु, राम्रो होस्। विदेश यात्रा जान नसक्नेहरूलाई, विदेश गएर फर्केर आउन नसक्नेहरूलाई मैले पूजा गरेपछि अहिलेसम्मको आजको दिनसम्म आफ्नो त खुट्टो भाँचेँ है, तैपनि आजको दिनसम्म चाहिँ मेरो कुनैबाट चाहिँ मैले त्यस्तो रेकर्ड पनि पाएको छैन, मलाई नराम्रो पनि भनेको छैन।
अब जस भक्तहरू आउन चाहनुभयो भने चाहिँ अब आउँदा हुन्छ।
उनीहरूको खुसी, मन खुसी, मैले आउनै मेरोमा आउनु भन्नु पर्दैन है।
होइन, तपाईँका भक्तहरू जति हुनुहुन्छ नि।
मलाई माया गर्नेहरू अब चाहिँ मेरो अब देश परदेशबाट भाइहरूको अब यो के अब जापान, कोरिया, अमेरिका बस्ने, पोखरा बस्ने दिदीबहिनीहरू अब चाहिँ आए पनि हुन्छ। र त्यसबाट पनि अब तपाईँहरू आउनु सकेन भने पनि त्यो त म वाट्सएपबाटै फोन गरेर के अरे कलमा पनि म फुकेर दिन्छु र होइन, मेरो धर्म हो होइन।
हजुर
अब पैसा भनेको चाहिँ हजुरहरूको, मैले यति उति चाहिँ म भन्दै भन्दिनँ होइन, उहाँहरूले आफ्नो चाहिँ खुसीले राखिदिनुहुन्छ।
हजुर हजुर हजुर
मैले खुसीले नै काम गर्छु। म चाहिँ मलाई 1 लाख ल्याऊ, 2 लाख ल्याऊ, 20,000 ल्याऊ, मलाई 15,000 ल्याऊ म भन्दिनँ।
हजुर
उहाँहरूको आफ्नो खुसीले 1 रुपियाँ नपठाए पनि मलाई खुसी नै छु, तर उहाँहरूले राम्रो हुनु पर्यो।
हजुर। हस् माता, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। नमस्कार सर, नमस्कार, धन्यवाद छ मेरो देश परदेशको जति सुनेछ र अबलाई धन्यवाद, नमस्कार छ हजुरलाई पनि, सरलाई पनि, सबैलाई नमस्कार छ है म देवी माताबाट।